वाउ, एकदमै दामी दामी फुलहरू फुलिरहेको होइन भन्छ है। यो विशेष गरी सर्पले यदि डस्यो भने चाहिँ यो चाहिँ रेलिङमा समाइदिनु होला भनेर पनि। राइट now रत्नपार्क, जुन पार्कभित्र म छु आज, you can see me. Finally म रत्न पार्कभित्र छु अहिले। अब हामी यताबाट जान्छौँ। देख्न सक्नुहुन्छ एकदम रमाइलो रहेछ। वाउ, एकदमै दामी दामी फुलहरू फुलिरहेको होइन। अब हामी यो राउन्ड लाउनेछौँ यो रत्नपार्क एरिया, जहाँ फुलहरू यसरी फुलिरहेको छ, गुलाबी फुलहरू। यहाँ बस्नको लागि चौतारो बनाइरहेको छ। यो इन्ट्री फी नर्मली 30 रुपिज रहेको छ। म राउन्ड आज लाउनेछु यो रत्नपार्क एरिया। बस्ने देख्न सक्नुहुन्छ यसरी फुलहरू राखेको अवस्था छ। रेलिङमा नबसिदिनु होला नोटिसहरू रहेछ। यो साइडमा यतातिर छिर्नेछ, रेलिङमा समाइदिनु होला भनेर पनि। यहाँ टहल्नको लागि पनि मान्छे आइरहेको छन् होइन। केही समयको लागि चाहिँ साथीभाइ अथवा आफ्नो मित्रहरूसँग भेट गर्नको लागि भए पनि यता चाहिँ बस्नको लागि एकदम सुपर। यो जताततै यतातिर रुखबिरुवाहरू भएको कारणले गर्दाखेरि पनि समय व्यतीत गर्न एकदम सजिलो, रमाइलो तरिकाले व्यतीत गर्न सकिने ठाउँ रहेछ। हो डस्टबिनमा राखिदिनु होला भन्ने खालको यस्तो खालको नोटिसहरू पनि राखिएको छ। यो एरिया ठुलो छ, रत्नपार्क एरिया। म एक्लै छु अहिले है। You can enjoy my company. कागहरू जताततै रहेछन् यतातिर। शीतल अहिले भइरहेको समयमा कोही गिटार बोकेर पनि पुरा आइराख्नु हुँदो रहेछ। एकदमै यो मोमेन्ट चाहिँ शीतल भएको कारणले गर्दाखेरि पनि रमाइलो प्यानोरामिक भ्यूहरू यहाँबाट देख्न सकिन्छ। जति पनि यतातिर देख्न सक्नुहुन्छ रमाइलो, सबैजना रमाइराख्नु भएको छ। बिच बिचमा स्ट्याचुहरू पनि यहाँ देख्न सक्नुहुन्छ। एकदम रमाइलो यहाँ मूर्तिहरू। यो साइडमा चाहिँ माछाहरू यहाँ रहेछ। अहिले भर्खर माछा लजायो। यता साइडमा हेर्नु भने माछाहरू खाइरहेको देख्न सक्नुहुन्छ। माछाहरू यहाँ रहेछ। प्यानोरामिक जताततै मान्छेहरू रमाइराखेको, गेम खेल्दै गरेको होइन, हरेक चिजहरू। Exploring more and more Ratna Park area है। कोही अब टिकटक बनाइराख्नु भएको छ होइन, रमाइराख्नु भएको छ आफ्नै आफ्नै तालमा एकदम रमाइराख्नु भएको छ। त्यो पनि छ है। यो भित्र चाहिँ शौचालय पनि रहेको छ, यतातिर देख्न सक्नुहुन्छ। भन्ने सुम्पिँदै तिमीलाई हृदय मेरो नतोड, भित्र पस्न मनाइ छ भन्ने खालको यो बोर्डहरू देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिका शंखधर उद्यान तथा रानीपोखरी छ। पानी पर्न पर्न लागेको अवस्था छ। अब भने म निस्कनेवाला छु। यहाँ देख्न सक्नुहुन्छ धेरैजना प्यानोरामिक भ्यू जहाँ धेरै राम्रोसँग वेल डेकोरेटेड छ है। यहाँ सयपत्री फुलहरू पनि यसरी फुलिरहेको देख्न सक्नुहुन्छ। सयपत्री फुलहरू यो चाहिँ बान्ता भएकाले निउँ भन्छ है। यो विशेष गरी सर्पले यदि डस्यो भने चाहिँ यो चाहिँ यसको रस चाहिँ हाल्यो भने चाहिँ निको हुन्छ भन्ने खालको पहिला भनाइ थियो, तर हो कि होइन थाहा छैन। तर यो निबुङ चाहिँ प्रायः हाम्रो गाउँघरमा चाहिँ फेमस थियो पहिला। यहाँ बुझ्नु चाहिँ यो खालको सयपत्री फुलहरू यसरी फुलिरहेको देख्न सक्नुहुन्छ। हृदय मेरो नतोड, जीवनको बाटो छ लामो, एक्लै बिचमा नछोड। अब पानी निकै पर्न पर्न लागेको अवस्था छ है। अब म निस्किन्छु। यहाँ देख्न सक्नुहुन्छ पानीको थोपा परिरहेको। अब भने निस्किनै पर्ने हुन्छ। हेलो गाइज, मैले चाहिँ एकदम राम्रोसँग यो रत्नपार्क पनि भिजिट गरेँ।